आजको यस विशेष विश्लेषणात्मक प्रस्तुतिमा स्वागत छ। सिधै विषयवस्तुमै प्रवेश गरौँ है त। आज हामी नेपालकै एउटा निकै चर्चित नाम नर्भिक अस्पतालको आगामी आईपीओ, यसको साँच्चीकै लोभलाग्दो वित्तीय अवस्था र यो सबैको पछाडि लुकेको एउटा निकै भावुक कोर्पोरेट इतिहासको बारेमा गहिरिएर चर्चा गर्दैछौँ। बाहिर सुन्दा जति रोचक लाग्छ नि, भित्रका तथ्याङ्कहरू झनै चासो लाग्दा छन्।
आज हामी मुख्य गरी यी कुराहरू हेर्नेछौँ: नर्भिकको महँगो आईपीओ, बुक बिल्डिङ विधि, यसको वित्तीय अवस्था र नाफा, बसन्त चौधरीको सपना, भिभिआइपी सेवा र शुल्क र अन्त्यमा लगानी सम्बन्धी निर्णय।
बजारमा अहिले सबैभन्दा धेरै सुनिएको प्रश्न नै यही हो, प्रिमियम अस्पतालको आईपीओ मूल्य पनि प्रिमियम नै होला त? नर्भिक अस्पताल भन्ने बित्तिकै हाम्रो मनमा एउटा महँगो र विशिष्ट अस्पतालको चित्र आउँछ, होइन त? तर के यसको यो उच्च ब्रान्ड भ्याल्युले सेयर बजारमा पनि त्यत्तिकै महँगो प्रवेश मूल्य माग्ला त? आउनुहोस्, यसैको खोजी गरौँ। पहिलो खण्डमा प्रवेश गरौँ, नर्भिकको महँगो आईपीओ।
अहिले बजार तताएको अङ्क हो 900 रुपैयाँ। स्रोतहरूलाई मान्ने हो भने योग्य संस्थागत लगानीकर्ताहरूको लागि कट अफ मूल्य करिब 1000 रुपियाँको हाराहारीमा कायम हुने बलियो अनुमान छ र यदि त्यसो भयो भने सर्वसाधारणले कानूनअनुसार 10% छुट पाउँछन्। त्यसैले यो आइपिओको मूल्य प्रति किता झण्डै 900 रुपियाँ पर्ने अपेक्षा गरिएको छ। हामी नेपालमा 100 रुपियाँको आइपिओमा बानी परेका छौँ नि, त्यसैले यो अङ्क पक्कै पनि निकै ठूलो हो।
अब जाउँ दोस्रो खण्डमा, बुक बिल्डिङ विधि। आखिर यो मूल्य कसरी तय हुन्छ त? यो बुक बिल्डिङ प्रक्रिया नि सुन्दा जति जटिल लाग्छ, बुझ्दा त्यत्तिकै पारदर्शी छ। सुरुमा योग्य संस्थागत लगानीकर्ताहरूले कति मूल्यमा सेयर किन्ने भनेर एउटा गोप्य आशयपत्र बुझाउँछन्। त्यसैको आधारमा बेस प्राइस अर्थात् आधार मूल्य तय हुन्छ। त्यसपछि फेरि बोलकबोल हुन्छ र जुन बिन्दुमा आएर सबै सेयर बिक्छ नि, हो, त्यसैलाई कट अफ मूल्य मानिन्छ। र सबैभन्दा गजबको कुरा त के भने यही अन्तिम कट अफ मूल्यमा आम सर्वसाधारणलाई 10% छुट दिएर सेयर बाँडिन्छ। यो पूर्ण रूपमा बजारले नै मूल्य तोक्ने वैज्ञानिक विधि हो।
तेस्रो खण्डमा लागौं, नर्भिकको वित्तीय अवस्था र नाफा। के यसको व्यापारले यो मूल्यलाई धान्न सक्छ त?
बुक बिलिङबाटै आएका अरू कम्पनीहरूसँग नर्भिकलाई दाजेर हेरौँ। नर्भिकको प्रति सेयर आम्दानी अर्थात् इपिएस 58 रुपियाँ छ। यो भनेको रिलायन्स स्पिनिङ मिल्सको 54 र सर्वोत्तम सिमेन्टको 12 भन्दा धेरै हो। यद्यपि यसको नेटवर्थ 192 रुपियाँ छ, जुन सर्वोत्तमको भन्दा अलि बलियो तर रिलायन्सको भन्दा केही कम हो। समग्रमा भन्नुपर्दा यो चित्रले नर्भिक वित्तीय रूपमा एउटा निकै सुदृढ र सबल कम्पनी हो भन्ने तथ्यलाई छर्लङ्ग पार्छ।
आम्दानीकै कुरा गर्ने हो भने यो अस्पतालको व्यापार निरन्तर उकालो लागिरहेको छ। सन् 2022मा 1.78 अर्बको कारोबार भएकोमा सन् 2025सम्ममा 2.22 अर्ब पुग्ने प्रक्षेपण छ। अझै अचम्मको कुरा त के भने चालु आर्थिक वर्षको पहिलो 6 महिनामै कारोबार 20%ले बढिसकेको छ। मुख्य आम्दानी नै स्वास्थ्य सेवाबाट आउनुले यसको मुख्य व्यवसाय निकै स्वस्थ छ भन्न सकिन्छ। तर वित्तीय सूचकहरू जति नै राम्रा भए पनि हामीले बिर्सन नहुने एउटा महत्त्वपूर्ण अङ्क छ 45,000 रुपैयाँ। यदि प्रत्येक किता 900 रुपैयाँ तोकियो र न्यूनतम 50 किता नै भर्नुपर्ने नियम लागू भयो भने एउटा सामान्य लगानीकर्ताले यो आइपिओमा आवेदन दिन मात्रै 45,000 रुपैयाँको जोमो गर्नुपर्ने हुन्छ। यो पक्कै पनि सानो रकम होइन। खैर, यी ठूला अङ्कहरूबाट अब अलिकति बाहिर निस्कौँ। यो संस्थाको पछाडि एउटा निकै गहिरो मानवीय कथा लुकेको छ। अब त्यता लागौँ। खण्ड 4, बसन्त चौधरीको सपना।
यो कुरा धेरैलाई थाहा नहुन सक्छ। बसन्त चौधरी जम्मा 11 वर्षको हुँदा भारतको एउटा अस्पतालमा आफ्ना बुबाले बिरामी दाजुलाई भर्ना गर्न डाक्टरको खुट्टा समातेर बिन्ती गरिरहेको दृश्य देखेका थिए रे। पराई देशमा भोगेको त्यो नमिठो बाल्यकालको ट्रमाले नै उनलाई नेपालमै अन्तर्राष्ट्रिय स्तरको अस्पताल खोल्न हुटहुटी जगायो। आफ्नो परिवारको परम्परागत उत्पादनमुखी व्यापारबाट अलि फरक बाटो रोज्दै घाटा सहेरै भए पनि उनले सन् 1993मा नर्भिकको स्थापना गरे र त्यही संस्थालाई आज सर्वसाधारणको पहुँचमा पुर्याउन सन् 2021मा पब्लिक कम्पनीमा रूपान्तरण गरेका हुन्।
उहाँको एउटा भनाइ छ नि, म मरे पनि मेरो नर्भिक बाँचिरहोस्। यो आईपीओ ल्याउनुको मुख्य उद्देश्य बजारबाट पुँजी उठाउनु मात्र पक्कै होइन। उहाँ चाहनुहुन्छ कि भोलिको पुस्ताले यो अस्पताल बेचेर कुनै सपिङ मल नबनाओस्। त्यसैले यहाँ बुझ्नुपर्ने सबैभन्दा ठूलो कुरा के हो भने आईपीओ मार्फत संस्थामा सुशासन ल्याएर यसलाई व्यक्तिभन्दा माथि उठाउने र युगौं युग जीवित राख्ने परिकल्पना यो कदममा लुकेको छ।
अब लागौं पाँचौं खण्डमा, नर्भिकको भिआइपी सेवा र शुल्क।
नर्भिकभित्र स्वास्थ्य सेवाको निकै फराकिलो दायरा छ। एकातिर दैनिक 3300 रुपियाँ पर्ने सामान्य शय्याहरू पनि छन्, जसले मध्यम वर्गलाई सेवा दिइरहेको छ। तर अर्कोतर्फ दैनिक 70,000 रुपियाँ पर्ने अति विशिष्ट सुइट रुम 501 पनि छ। यसले के स्पष्ट पार्छ भने अस्पतालले आधारभूत स्वास्थ्य सेवा त दिन्छ नै, सँगसँगै अति धनाढ्य वर्गलाई लक्षित गरेर एउटा आक्रामक व्यापार रणनीति पनि सफलतापूर्वक अपनाएको छ। दैनिक 70,000 तिर्दा पाइने सुविधाहरू सुन्दा कुनै फाइभ स्टार होटलभन्दा कम लाग्दैन। बिरामीको लागि पूर्ण रूपमा खटिने छुट्टै डाक्टर र नर्स, निजी सुरक्षा गार्ड, भित्रै पकाएर खान मिल्ने भान्सा र भान्से, कुरुवाका लागि विशेष बस्ने ठाउँ र आधुनिक मनोरञ्जनका सम्पूर्ण प्रणालीहरू यसमा छन्। यसमा अस्पतालको तर्क एकदमै स्पष्ट छ। यस्तो विश्वस्तरीय सुविधा नेपालमै उपलब्ध गराउँदा देशका धनाढ्य, पूर्व राजपरिवार र अति विशिष्ट व्यक्तिहरू उपचारकै लागि विदेश हिँड्नु पर्दैन, जसले देशको पुँजी देशभित्रै रोक्न मद्दत गर्छ।
र भविष्यको लागि यो अस्पताल झनै आक्रामक रूपमा अघि बढिरहेको छ। अहिले क्षमता विस्तारका लागि करिब 4 अर्ब रुपियाँको विशाल लगानी भइरहेको छ। यसबाट अस्पताल 300 शैय्याको बन्नेछ भने क्यान्सर अस्पताल जस्ता विशिष्टीकृत केन्द्रहरू पनि निर्माण हुँदैछन्। यो विशाल लगानीले नर्भिकको भविष्यको आम्दानीलाई थप सुनिश्चित गर्ने बलियो आधार तयार पारेको छ।
अब अन्तिम खण्डमा आऊ, अन्तिम लगानी निर्णय।
अब हामी यो प्रस्तुतिको अन्त्यमा आइपुगेका छौँ र एउटा महत्त्वपूर्ण प्रश्न बाँकी नै छ। के निरन्तरको नाफा र यो प्रिमियम ब्रान्डले आम सर्वसाधारण लगानीकर्ताका लागि तोकिएको यति उच्च प्रवेश मूल्यलाई न्याय गर्छ त? एकातिर एउटा अत्यन्तै भावुक र प्रेरणादायी इतिहास छ, निरन्तर बढ्दो नाफा, बलियो इपिएस र भविष्यको विशाल विस्तार योजना छ। तर अर्कोतिर आवेदन दिनकै लागि चाहिने 45,000 रुपैयाँको सम्भावित उच्च लागत छ। के यो प्रतिष्ठित ब्रान्डसँग जोडिनु त्यो मूल्यको लायक छ त? यी सबै सबल पक्ष र महँगो प्रवेश लागतलाई तौल्ने जिम्मा अब बजार र लगानीकर्ताहरूकै हातमा छोड्दै आजको यस विश्लेषणात्मक प्रस्तुतिबाट हामी बिदा माग्छौं। यस्तै अर्को रोचक विश्लेषणका साथ फेरि भेट्नेछौँ।